कैलालीको धनगढी उपमहानगरपालिकाका केही मेडिकल हल तथा फार्मेसीमा चिकित्सक बिनै बिरामी जाँच, प्रेस्क्रिप्सन लेख्ने र औषधि वितरण गर्ने कार्य भइरहेको भन्दै गुनासो बढ्दै गएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाका केही मेडिकल हल तथा फार्मेसीमा चिकित्सक बिनै बिरामी जाँच, प्रेस्क्रिप्सन लेख्ने र औषधि वितरण गर्ने कार्य भइरहेको भन्दै गुनासो बढ्दै गएको छ। स्थानीयवासीले यस्तो गतिविधि प्रचलित स्वास्थ्य सम्बन्धी कानुन र मापदण्ड विपरीत भएको दावी गर्दै सम्बन्धित निकायको प्रभावकारी अनुगमन र कारवाहीको माग गरेका छन्। स्थानीयका अनुसार धनगढी चौरा आसपासका Saroj medical hall, Paras medical hall, Om medical, Mamta pharmacy र रोहित मेडिकल लगायत केही औषधि पसलमा बिरामीको स्वास्थ्य परीक्षण गरी औषधि दिने अभ्यास भइरहेको आरोप छ। यसै क्रममा सनराइज टेलिभिजनको टोली धनगढी 3 स्थित सरोज मेडिकल हलमा पुगेको थियो। त्यहाँ सञ्चालक कमल सिंह साहु बिरामीसँग स्वास्थ्य सम्बन्धी परामर्श गरिरहेको अवस्था देखिएको थियो। जिज्ञासा राख्दा उनले सरोज विशेषज्ञ क्लिनिक 2082 साल पुस 28 गते स्वास्थ्य कार्यालय कैलालीमा विशेषज्ञ क्लिनिकका रूपमा दर्ता भएको इजाजत पत्र रहेको देखाए। साहुले महिनामा एकपटक काठमाडौँबाट जनरल फिजिसियन र छालारोग विशेषज्ञ बोलाएर सेवा सञ्चालन गरिने जानकारी दिए।
सामान्य पर्चाहरू बसिदिने है, त्यो सामान्य ओभर the counter दबाईहरू दिन्छौँ। दोस्रो चाहिँ हामी काठमाडौँबाट महिनामा दुईचोटि विशेषज्ञहरू आउँछन्, मुटुरोग विशेषज्ञ, छालारोग विशेषज्ञ, तिनीहरू उनीहरूले लेखेको अनुसार त्यो दबाई चलाएको छौँ। आए पर्चा दिन्छु, तिनीहरू महिनामा ओभर the counter दबाईहरू दिन्छ।
नमस्कार, मेरो नाम केशव विष्ट। हाम्रो यहाँ अब एमबिबिएस एमडी त हुनुहुन्न। हामीले गर्ने भनेको सामान्य तपाईँको चाहिँ प्राथमिक उपचार हो। अब टिटनेस मिलाउने, पट्टी ड्रेसिङहरू गर्ने, होइन, कसैलाई चाहिँ बाहिरको सुईहरू लगाउने। म यहाँ स्वयं सिएमए पनि हो। ल्याबको ल्याब हिसाबले क्लिनिकल हिसाबले हाम्रो ल्याबको क्लिनिक छ। त्यही क्लिनिकली आधारले म सिएमए क्लिनिकमा चलाएको छु। अहिले यो साउनपछि चाहिँ अब क्लिनिक पनि दर्ता गर्न प्रोसेसमा छ, प्रोसेसमै राखेको छु।
तर स्थानीयवासीले भने मेडिकल हलमै उनले आफै बिरामीको स्वास्थ्य परीक्षण गरी औषधि वितरण गर्ने गरेको आरोप लगाएका छन्। नेपालको औषधि ऐन 2035, औषधि नियमावली 2038, नेपाल मेडिकल काउन्सिल ऐन तथा जनस्वास्थ्य सेवा ऐन 2075 अनुसार औषधि पसलको मुख्य काम चिकित्सकले लेखेको प्रिस्क्रिप्सन अनुसार औषधि उपलब्ध गराउनु हो। सम्बन्धित काउन्सिलमा दर्ता नभएको व्यक्तिले रोग निदान, स्वास्थ्य परीक्षण वा उपचार गर्न पाउँदैनन्। फार्मेसी व्यवसायीले औषधिको प्रयोगबारे सामान्य परामर्श दिन सक्ने भए पनि चिकित्सकीय परीक्षण वा उपचार गर्न कानुनले अनुमति दिँदैन। यस विषयमा प्रतिक्रिया दिँदै स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवरले स्वास्थ्य सेवा सञ्चालन गर्ने संस्था सम्बन्धी निकायमा दर्ता भएको हुनुपर्ने र स्वास्थ्य सेवा दिने व्यक्ति सम्बन्धित विषय अध्ययन गरी काउन्सिलमा दर्ता भएको हुनुपर्ने बताए। स्वास्थ्य सेवा नपढेको व्यक्तिले उपचार वा स्वास्थ्य परीक्षण गर्नु गैरकानुनी भएको उल्लेख गर्दै उनले कैफियत भेटिए आवश्यक कारवाहीका लागि सहायक प्रमुख जिल्ला अधिकारी मार्फत सिफारिस गरिने जानकारी दिए।
हजुर, यसमा खासमा कस्तो हुन्छ भनेपछि सर, यो जति पनि क्लिनिकहरू सञ्चालन छन् कैलालीमा चाहिँ व्यक्तिहरूले स्वास्थ्य व्यवसाय गरिरहेछन्।
हजुर। हजुर।
त्यसमा सम्बन्धित स्थानीय तह, जिल्ला प्रशासन र स्वास्थ्य कार्यालय यिनै निकायमा कहीँ कतै दर्ता भएको हुनपर्छ होइन।
हजुर।
अनि त्यसपछि औषधि बिक्री वितरणको हकमा त डिडिएको शाखा छ नेपालगञ्जमा, त्यहाँ दर्ता भएको हुनपर्छ।
हजुर।
अहिले अब धनगढीमा चाहिँ सहर बजारमा भएका धेरै क्लिनिकहरूले इजाजत पत्र लिएका छन् सम्बन्धित स्थानीय तहबाट वा जिल्ला स्थित स्वास्थ्य कार्यालयबाट।
हजुर।
अब कतिपय ठाउँबाट गुनासो कस्तो छ भनेपछि नपढेको मान्छेले प्र्याक्टिस गरिरहेछ भन्ने खालको,
हजुर। हजुर।
अनि त्यो खासमा त्यो एकदम गैर कानुनी काम हो होइन।
हजुर।
यो स्वास्थ्य क्षेत्र पढेकै मान्छे हुनपर्छ, सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनपर्छ। काउन्सिलले चाहिँ व्यक्तिलाई के के गर्न पाउने भनेर अधिकार तोकिएको छ, त्यो अधिकारमा रहेर उनीहरूले प्र्याक्टिस गर्न पाउँछ कि कोड विशेषको आधारमा प्र्याक्टिस गर्न पाउँछ।
हजुर।
अब यदि स्वास्थ्य क्षेत्रै नपढेको मान्छे हो, त्यसले औषधि प्रिस्क्राइब गरिरहेको छ, उपचार गरिरहेको छ भन्यो भने त्यो त गैर कानुनी कुरा हो।
हजुर।
त्यस्तोलाई त हामीले थप कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। अब सरले एउटा क्लिनिकको नाम भन्नुभयो होइन, त्यसमा हामी अब भोलि नै पठाउँछौँ मान्छे।
हजुर।
यो यसमा फेरि यस्तो हुन्छ एउटा सर, जस्तै यो क्लिनिक चाहिँ कुन निकायमा दर्ता छ त्यो इजाजत पत्र दिने निकायले नै त्यसलाई आवश्यक कारवाही गर्नेदेखि लिएर त्यो इजाजतै खारेज गर्नसम्म अधिकार राख्छ क्या।
हजुर। हजुर।
जस्तै मेरोमा कुनै विशेषज्ञ क्लिनिक दर्ता भएको छ र त्यो विशेषज्ञ क्लिनिकसँग सम्बन्धित गुनासो छ भने पनि मेरो कार्यालय त्यसको लागि जिम्मेवार अनि त्यसपछि ऐन अनुसार चाहिँ हामीले त्यो कारबाहीको लागि चाहिँ सम्बन्धित जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिदिएको छ कि अनुसन्धान र तहकिकात गर्ने जिम्मेवार चाहिँ यो जनस्वास्थ्य सेवा ऐन 2075 मा उल्लेख छ नेपाल सरकारको। अनि त्यसपछि उहाँहरूलाई त्यहाँ सर्टेन केही कुराहरूमा कसुर पनि मानेको छ, त्यही अनुसार कारबाहीको लागि पनि सिफारिस गर्ने भन्ने खालको व्यवस्था छ होइन। कानुनी प्रक्रिया त्यसरी अगाडि बढ्छ। अब यदि विशेषज्ञ क्लिनिक हो भने पनि कैलाली जिल्लाको हकमा स्वास्थ्य कार्यालयले फर्दर एक्सन लिन्छ। यदि स्वास्थ्य क्लिनिक हो भन्ने भयो भने सम्बन्धित स्थानीय तहबाट इजाजत पत्र लिएका हुन्छन् तिनले, सम्बन्धित स्थानीय तहले चाहिँ एक्सन लिन्छ। अर्को जिल्लाभित्र जुनसुकै भए पनि जिल्ला प्रशासन कार्यालयले पनि डाइरेक्ट एक्सन लिन मिल्छ।
कानुन अनुसार यदि कुनै मेडिकल हलमा चिकित्सकको नाममा गैर चिकित्सकले बिरामी जाँच गर्ने, प्रेस्क्रिप्सन लेख्ने वा उपचार सेवा सञ्चालन गरेको पुष्टि भएमा इजाजत पत्र निलम्बन, खारेजीदेखि अन्य कानुनी कारबाहीसम्म हुन सक्ने व्यवस्था छ। स्थानीयवासीले धनगढीका मेडिकल हल तथा फार्मेसीहरू कानुन अनुसार सञ्चालन भएका छन् वा छैनन् भन्ने विषयमा सम्बन्धित निकायले निष्पक्ष, प्रभावकारी र नियमित अनुगमन गरी दोषीमाथि आवश्यक कारबाही गर्न माग गरेका छन्।
धनगढीमा आफ्नो सपनाको घर बनाउने सोच्दै हुनुहुन्छ? अब मौका आएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मिलन चौक 6 लेन हाइवे, चण्डेश्वरी मन्दिरबाट पश्चिम फिस रिसोर्ट जाने बाटो र रिङ रोड भित्रै मेन रोडबाट केवल 3 मिनेटको दूरीमा 30 फिट मोहडा भएका 10 धुरका आकर्षक खडेरी बिक्रीमा छन्। सुविधाहरू: धनगढीको मापदण्ड अनुसार 28 फिटको बाटो सुविधा भएको, शान्त, सुरक्षित र विकसित बस्ती, खानेपानी र बिजुलीको व्यवस्था भएको, स्कुल, अस्पताल, बजार र मुख्य सडक नजिक, ब्याङ्किङ सुविधा समेत उपलब्ध। आजको सानो लगानी भोलिको ठूलो भविष्य। सीमित प्लटहरू, बुकिङ खुला छ। अहिले सम्पर्क गर्नुहोस् र आफ्नो घडेरी सुरक्षित गर्नुहोस्। विस्तृत जानकारीका लागि मिलन चौक खरजग्गा, सम्पर्क नम्बर 9858488662, 9860595896।